तपाईँलाई हिजो पक्राउ पुर्जी जारी भयो भन्ने कुरा आएको थियो, तपाईँ साइबर ब्युरो पनि जानुभयो भन्ने कुरा थियो, पक्राउ पर्नुभयो भन्ने कुरा थियो, तर तपाईँ त आफ्नै घरमा हुनुहुन्छ, के हो कुरा?
यस्तो छ, पक्राउ पर्न चाहिँ मलाई पर्दैन, किनभने म कानुनलाई सम्मान गर्ने मान्छे हो र परिवर्तनको खोजीमा आफैबाट सुरुवात गरिरहेको अवस्थामा कानुनले मलाई खोजिसकेपछि म आफू चाहिँ कानुनलाई ससम्मान रूपमा सहयोग गर्न म आफै साइबर ब्युरो गएको थिएँ। अब साइबर ब्युरोमा पक्राउ पुर्जी भन्दा पनि म यहाँ छु, हिजो मात्रै उच्च अदालत पाटनमा मेरो मुद्दा थियो। त्यो मुद्दा चाहिँ त्यहाँ अब उनीहरूको साइबर सेनाहरूको डरले शोभा पाठककै सुरक्षाको लागि धेरै प्रहरी दाजुभाइहरू खटिनु भएको थियो र म प्रहरीकै गाडीमा आउने जाने गर्छु धेरै जसो, किनभने मेरो ज्यान जोखिम भएको कारणले होइन। त्यस्तो अवस्थामा मलाई पक्राउ नगरिकन अचम्मको कुरा के छ भने धादिङमा प्रहरी पुगेछ, जबकि मेरो बुवा मम्मी भएको ठाउँमा प्रहरी गएर पत्र लिएर गएछ, पत्रमा
होइन, तपाईँलाई खोज्न चाहिँ तपाईँको घरमा धादिङ पुगेछ प्रहरी,
हजुर। त्यसपछि मैले थाहा पाएँ
तपाईँले थाहा पाउनुभयो होइन?
हजुर।
प्रहरी चाहिँ खास धादिङ चाहिँ किन गएछ तपाईँलाई खोजेर?
यसो छ, साइबर ब्युरो भोटाहिटी मात्रै लेखेको एउटा पेपर थियो, के अरे खाम लिएर जानु भएको छ, भित्र त के थियो हामीलाई थाहा भएन। तर आज म त्यहाँ चाहिँ ल ठिक छ, मेरो घरमै खोज्न जान पर्ने वातावरण आएछ भने म आफै जानुपर्छ कानुनलाई सम्मान गरेर भनेर जाँदै गर्दाखेरि उहाँहरूले मलाई भित्र गइसकेपछि चाहिँ के भन्नुभयो भने महेश बस्नेतलाई अस्ति तपाईँले दिनुभएको मुद्दा चाहिँ तामेलीमा राखिएको हो भनेर भन्नुभयो। यहाँभन्दा पहिला महेश बस्नेतको जब मैले साउनको 25 गते मुद्दा हालेँ, त्यसपछि महेश बस्नेतलाई 3 घन्टा ल्याएर बयान गराइयो र भोलिपल्ट चाहिँ साइबर ब्युरोको प्रमुखले उहाँको श्रीमतीलाई बोलाएर मलाई मुद्दा हाल्न लगाइएको रहेछ, जस्ट ब्ल्याकमेलिङ भनौँ न, त्यसरी हाल्न लगाइएको रहेछ। त्यही मुद्दाको बारेमा चाहिँ मलाई पक्राउ पुर्जी आयो भन्ने भएपछि म गएँ। गइसकेपछि चाहिँ उहाँहरूले के भन्नु भने होइन, महेश बस्नेतको मुद्दा चाहिँ तामेलीमा राखेको कुरामा बोलाइएको हो र प्रहरी पठाइएको हो भन्नुभयो। त्यसो भए तत्काल फोन गरिदिनुहोस् मेरो धादिङमा, के त्यहाँ जान नभन्नुहोस्, म यहाँ छु, मेरो माइग्रेसन लिएर आएको 13-14 वर्ष भइसक्यो, म त्यहाँको नागरिक पनि होइन, अहिले भन्नुपर्दाखेरि मेरो जिल्ला त्यो पनि होइन, म मेरो जिल्ला काठमाडौँ हो र म तपाईँहरूसँग दिनानुदिनमा कम्युनिकेसनमा छु भने तपाईँले मेरा घरमा लान मिल्दैन भनेर मैले कुरा गरेँ। त्यसपछि उहाँहरूले फोन गरिदिनु भयो र म यहाँ आएको हो।
अब तपाईँलाई पक्राउको कुरा विषय थियो नि त,
अब खै पक्रेन, म गएकै हो, पक्रेन, किनभने मलाई मात्रै पक्राउ गर्न मिल्दैन नि त। महेश बस्नेतलाई चाहिँ केही पनि नगर्ने, शोभा पाठकलाई मात्रै पक्रिन मिल्छ र?
खास पक्राउ पुर्जी रहेछ कि पक्राउकै लागि दिएको रहेछ पुर्जी कि के हो?
छैन रहेछ, छैन। पक्राउ पुर्जी अब छ कि छैन त्यो त मलाई थाहा छैन, देखाउनु भएन। उहाँहरूले मलाई भन्दा चाहिँ साइबर ब्युरोले चाहिँ अहिले नयाँ ट्रेन बनाएको छ, तामेलीमा रहेको मुद्दाहरू चाहिँ जानकारी चाहिँ घर ठेगानामै पठाउने भनेर भनेको छ, त्यही भएर हामीले पठाएको हो भन्नुभयो।
अब तपाईँ न्यायको लागि लडिरहनु भएको छ, के छ अब यो अन्तरिम सरकारबाट पनि न्याय पाउने आश गरिरहनु भएको छ, के छ?
यस्तो छ, केही आशा त थियो, तर अब आशा चाहिँ निराशामा बदलिरहेको छ, किनभने 78 जना भाइ बहिनी मर्दाखेरि त उनीहरूले न्याय पाएका छैनन्, आजका घाइतेहरूले न्याय पाएका छैनन्।
आशा छ?
यिनीहरूले मलाई त झन् के दिन्थे र, यिनीहरू दलसँग धेरै निकटताको कारणले गर्दाखेरि आज धेरै व्यक्तिहरूले आश गरेका थिए, ती आशहरू चाहिँ सबै निराशामा बदलिएको छ।
तर तपाईँले भन्नुभयो दलसँग निकटता भएको कारणले पनि न्याय पाउने आश अलि कम छ, निराशामा परिणत हुन थाल्यो भन्नुभयो। तर यतिखेर त अन्तरिम सरकार छ, जेनजीको सरकार छ, सडकबाट निर्माण बनेको सरकार छ, जेनजीहरूको युवाहरूको रगतको आहालमा टेकेर बनेको सरकार छ, आशा पाउने त्यो अवस्था ठाउँ नै देख्नु भएन?
यस्तो छ, तपाईँहरूले भन्नुभएको छ सडकबाट बनाइयो भनेर भन्नुभएको छ, सडकबाट त बनाइयो, बनाउँदा कसले बनाइयो भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ।
कसले बनायो? ल खुलस्त पारिदिनु, भनिदिनुहोस्।
सुन्नुहोस् न, देख्नु भएन केपी शर्मा ओलीले सिग्नेचर गरेर सुशीला कार्कीलाई बनाएको भनेर सर्वोच्च अदालतमा सम्मानीय राष्ट्रपति आफैले पत्र पेश गर्नुभएको छ। कसले बनायो भन्नुहुन्छ तपाईँ? यही दलहरूले बनाए, यिनीहरू दलहरूकै कारणले बनेको हो कि जेएनजी आन्दोलन चाहिँ आन्दोलन भयो, बिचरा भाइ बहिनीहरूले रगत बगाउनु भयो, तर आन्दोलन चाहिँ हाइज्याक भयो।
केबीले बनाएको अन्तरिम सरकार केबीले बनाएको?
फलस्वरूप आज उहाँहरूले हाइज्याकै दलहरूले गरे।
हाइज्याक कसले गर्यो?
यिनीहरूले गरिसकेपछि न आज उहाँहरूले चाहिँ आफ्नो न्यायहरू पाउनु भएको छैन, उहाँहरूले उठाउनु भएको मुद्दाहरू अगाडि सरिएको छैन। दिनानुदिन 23 गतेको घटना नदेख्ने यी अपराधीहरूलाई चाहिँ हत्याराहरूलाई समाउन नसकेर जेएनजी भाइ बहिनीहरूलाई समातेर दिनानुदिन भित्र खोरमा खाँदेको देख्नु भएको छैन र तपाईँले? अनि हाइज्याक कसले गर्यो भन्नुहुन्छ तपाईँ?
जुन 23 र 24 गते दमन गर्ने दमनकारीहरूलाई पक्राउ गरेको छैन, तर जेनजीहरूलाई विध्वंस मचायो भनेर 700-800 जेनजीहरू युवाहरू पक्राउ गरेको छ।
यस्तो छ, त्यही कुरा नै मैले तपाईँलाई भनिरहेको छु। उनीहरूका घर जल्दाखेरि विध्वंस गरेको हुने, कङ्क्रिट जल्दाखेरि आज एउटा आमाको कोखरी तिँदा, एउटा नारीको सिन्दुर पोछिँदा, एउटा बालकले बच्चा गुमाउन पर्दाखेरि उनीहरूको चाहिँ केही भएन। त्यो बच्चा फिर्ता गर्न सक्छन्? पहिला त यी हत्यारा रमेश लेखक र केपी ओलीलाई पक्रेर हाल्नुपर्थ्यो, भाइ बहिनीलाई होइन। यो हाइज्याक भयो।
होइन, केपी ओलीलाई पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्छ?
म फेरि पनि पक्राउ गर्नुपर्छ हो र म गृहमन्त्री भएको भए 24 घन्टामा क्र्याप झ्याप बनाएर ल्याएर अनुसन्धान सुरु गरिसक्थेँ। यो सरकारको कायरता हो।
होइन, तपाईँ फेरि सपना देख्न थाल्नु पऱ्यो कि म गृहमन्त्री भए छोपेर भित्र हाल्थेँ अरे।
सुन्नु न, अहिलेसम्म सुन्नु न, तपाईँलाई होइन मैले छोपिरहेको छु, देख्नु भएन योभन्दा बढी कति छोप्नु, छोपिरहेको छु त, देख्नु भएन?
कहाँ छोप्नुहुन्छ
कुन कार्यक्रममा मेरो अगाडि आउन सकेका छन्?
तपाईँ? एउटा शोभा पाठक एउटा व्यक्तिसँग डराएर भाग्छन्, तर्सिन्छन् देशको दोस्रो ठुलो पार्टीका नेताहरू
ए बाबा, नडराएको भए छोड्नु न, पार्टी कहाँ छ भने यत्रो आफू बसिरहेको त्यत्रा धेरै एउटा सुरक्षाको घेरामा त बस्न नसकेर हेलिकप्टरको डोरी तानेर चढेर भागेका मान्छेहरू, अनि मसँग धेरै ठुलो कुरा भएन र के बुझ्यो तपाईँले?
भागेको होइन रे।
के गरे त? लुकेको लुकेको हो?
होइन, म भाग्दै भाग्दिनँ भन्नुहुन्छ त।
ए बाबा, भाग्नु त भाग्दै भाग्दिनँ भने लुके हो नि त नि, भागे होइन रहेछ, लुके रहेछ। त्यही भएर त आज बालकोट बसिरहनु पऱ्यो, आफ्नो घर बालुवाटारबाट बालकोट जान नसकेर गुन्डुमा पुग्नु भएको छ। अझै लाज लाग्दैन यो कुरा बोल्न?
तर यतिखेर यो अन्तरिम सरकारले अब जुन केपी शर्मा ओलीजीले जुन लाई पक्राउ गर्नको लागि चाहिँ प्रहरी परिचालन गरिएको छ भन्ने कुरा आएको छ, यसलाई कसरी हेर्नु भएको छ?
यसलाई चाहिँ मैले स्वागत योग्य लिएको छु।
के पक्राउ पर्छ नि त?
यो ट्रायल मात्रै नगर्नु होला,
यो सरकारले चाहिँ त्यो हिम्मत आँट गर्ला? अहिलेको गृहमन्त्री ओम प्रकाशजीले त्यो तागत देखाउनुहुन्छ होला?
मिडिया ट्रायल गर्नु हुँदैन। सुन्नुहोस्, म भन्छु यस्तो छ, तागत होइन, मिडिया ट्रायल गर्ने होइन, तत्काल गएर पक्राउ गरेर ल्याएर अनुसन्धान गर्ने। कानुन नमान्ने को हो? केपी शर्मा ओली को हो यो देशको? महेश बस्नेत को हो यो देशको? रमेश लेखक को हो यो देशको? सामान्य व्यक्ति होइन, हामी जस्तै व्यक्ति होइन। हाम्रो काटे रगत सबैको बराबर आउँदैन, मात्रै जनताले जिताएर पठाएको एउटा चेयर मात्रै हो। त्यो चेयर त लिइसके साथीहरूले।
होइन, तपाईँ हिजोको पृष्ठभूमि हेर्दाखेरि तपाईँ त एमालेबाटै अगाडि बढ्नु भएको, तपाईँको त केपी ओली चाहिँ त केपी बा हुनुहुन्छ, बालाई यसरी किन पक्राउ गर्नुपर्छ, खोरमा हाल्नुपर्छ, भित्र थन्काउनुपर्छ भने बाको माया लाग्दैन?
गल्ती गर्ने मेरो बाउले अर्का, सुन्नु, मेरो बाउले अर्काको श्रीमती ल्याउँछ, झार मेरै बाउलाई भन्ने हो, अर्कालाई भन्दैन। शोभा पाठकले जे देख्छ त्यो बोल्छ। शोभा पाठक कसैले बाउ आमा छोरा छोरी भनेर बोल्दैन। गल्तीको परिणाम सबैले भोग्नुपर्छ, कानुन सबैलाई बराबर हुनुपर्छ।
पहिला त तपाईँले बा भन्नुहुन्थ्यो त, देवत्वकरण गर्नुहुन्थ्यो।
सुन्नु न, सुन्नु न, सुन्नु, म तपाईँलाई भन्छु, देवत्व करोड गरेको होइन, एउटा यसको हिसाबले पनि
हेर्नु न, अहिले पनि देवत्वकरण गर्नेहरू उहाँको अगाडिपट्टि छत्र छायामा बसिरहेका छन्,
सुन्नु न, कहाँ देवत्व गरेको अगाडि पछाडि अपराधीहरू छन्, बलात्कारीहरू छन्, हत्याराहरू छन्, गुन्डाहरू छन्, को छ? दासीहरू छन्, कार्यकर्ता पनि छैनन्। कार्यकर्ता त फ्याट भइसके।
कार्यकर्ता होइनन्। देख्नुहुन्न उहाँको अगाडि पछाडि लाभा लस्करको हेर गुन्डुमा गएर कसरी सुरक्षा दिइरहेका छन्।
सुन्नु न, ती दासीहरू हुन्, दासहरू हुन्। सुन्नु सुन्नु
के भन्दैछन्? गुन्डुतिर आँखा मात्रै लाउनुपर्छ नि, हामीले जानेका छौँ भन्दैछन्।
सुन्नु न, म तपाईँलाई भन्दैछु यही विषयको कुरा बोल्नु। गुन्डामा केपी शर्मा ओली चाहिँ गुन्डुमा बस्दै गर्दाखेरि केपी शर्मा ओलीसँग को को छ भनेर मलाई भन्नुहोस् न बरु, म भन्छु नि, त्यहाँ गुन्डा छन्, दासहरू छन्, केपी ओलीको अपराधी तत्त्व बोकेका जस्तो बलात्कारी हत्याराहरू छन्, भ्रष्टाचारीहरू छन्, अपहरणकारीहरू छन्। यस्ता व्यक्ति बोकेर के एमालेको हुन्छ?
होइन, तपाईँले यति तल्लो स्तरमा होइन शोभाजी, यसरी तपाईँले तल्लो स्तरमा भएर निज शब्दहरू प्रयोग गर्नुहुन्छ, यसरी विभिन्न आरोपहरू लाउनुहुन्छ, सङ्गीन आरोपहरू लाउनुहुन्छ, तपाईँसँग के प्रमाण छन् र त्यस्ता?
एमाले त छुटिसक्यो अहिले, ईश्वर पोखरेल र केपी ओली भनेर भइसकेको छ। तपाईँले के बोल्दै हुनुहुन्छ? सुन्नु न, तपाईँ एमालेको झोले भनेर मलाई क्वेसन नगर्नुहोस्, एउटा कुरा राम्रोसँग बुझ्नुहोस्।
होइन, तपाईँले कसरी झोले देख्नुभयो फेरि?
जनताले सुन्नु सुन्नु, तपाईँले यसरी कुरा होइन, आम जनताले भनिरहेका छन्, त्यो तपाईँको आँखाले देखेन ती मेरा कलिला भाइ बहिनीहरूलाई मारेका यी अपराधीहरू होइनन्? अनि म माथि जघन्य अपराध गर्ने ममा
होइन, केपी ओलीजीले भन्नुहुन्छ प्रहरीसँग नभएको गोली चलाएको छ, त्यहाँ घुसपेट भयो, अरूले गोली चलाए, हामीले आदेशै दिएका थिएनौँ भन्दैछन्।
ए तालचा र चाबी उहाँहरू बोकेर बस्ने अनि घर अर्काले खोलिदियो भन्दा लाज लाग्दैन अलिकति? यो देशको प्रमुख हो, कसले बोलिरहेको छ? शोभा पाठकले बोलेको छ? बाटामा हिँड्ने मान्छेले बोलेको हो यो कुरा?
तर केपी ओलीजी त शासन सत्तामा गरिरहनु भएको थियो, तर उहाँले चाहिँ हामीले आदेश दिएकै थिएनौँ, कहाँबाट गोली चल्यो हामीलाई त थाहा नै थिएन।
हो, त्यही कारणले उहाँलाई कानुनी रूपमा आउनुहोस् भनेको हो। कानुनी रूपमा आउनुहोस्, बयान दिनुहोस्, छानबिन गर्नु पर्यो।
होइन, बयानै दिन्न यस्तो, होइन यस्तो हाउको सरकारलाई टेर्दै टेर्दिन भन्नुहुन्छ,
गल्ती नगरे मान्छे किन डराउँछ? किन डराउँछ गल्ती नगरेको मान्छे? जस्तो मेरो केसमा हेर्नुहोस्, एउटा मलाई अपराध नगरेको भए 40 जना लयर किन पठाउँछ? पटक पटक मुद्दा तल र माथि किन गरिन्छ? अनि प्रशासनमा गएर मेरो मुद्दा तामेलीमा हाल्ने किन भनिन्छ? सरकारी वकिललाई किन धम्काइन्छ भने गल्ती गरेको व्यक्तिले गर्ने हो। शोभा पाठक जस्तो आज सडकमा किन पिटी पिटी मलाई अन्याय भयो भनेर बोल्दै हिँड्न सकेको छैन। आउन सक्छ? लिएर आएर देखाउनुहोस् एक्लै। पिसा फेर्न जाँदाखेरि 5-7 जना गुन्डा बोकेर जानेहरूको मसँग कुरा गर्नुहुन्छ तपाईँ?
फेरि हाउ कुरा गर्नुभयो। कहाँ देख्नुभयो तपाईँले पिसाब फेर्न जाँदा 5-7 जना?
तपाईँ हावा कुरा नगर्नुहोस् न, तपाईँले हरेक मिडियामा देख्नु भएको छ, कहीँ एक्लैसँग हिँडेका छन्?
होइन, पिसाब फेर्न जाँदाखेरि पनि तपाईँ छोड्नुहुन्न, हेरिरहनुहुन्छ, पछि पछि लाग्नुहुन्छ।
कस्तो कुरा गर्नुभयो? सारा जनताले देखिरहेका छन्, त्यहाँ जाने मान्छेले भनेका छन् के सबै मेरा दुश्मन त छैनन् नि, त्यहाँभित्र मेरा मित्रताहरू पनि होलान्, मित्रहरू पनि होलान्।
ए, यसको मतलब एमाले निकट भित्रबाट त्यहाँ ओलीजी के गर्नुहुन्छ, कहाँ जानुहुन्छ, कता खानुहुन्छ, कतिखेर खानुहुन्छ, त्यो सबै डिटेलहरू तपाईँलाई गोप्य तरिकाले सूचना आउँछ होइन?
सुन्नु न, मलाई अपराधीहरूको बारेमा सबै ठाउँबाट आउँछ,
तपाईँका गुप्तचरहरू त्यहाँभित्र छन्?
त्यहाँभित्र मात्रै होइन, सबै ठाउँमा हुनुहुन्छ। मैले सबैजनालाई शत्रु बनाएको छैन। त्यसै कारणले गर्दा म भिक्टिम बन्दै गर्दाखेरि मलाई त्यहाँ गरेका भनेका कुराहरूका सबै सूचनाहरू जानकार छ।
तपाईँले भन्नुभयो ओलीजी डराउनु भयो, डराएर बरबराउनु भयो भन्नुभयो क्या। देशको दोस्रो ठुलो पार्टीको अध्यक्ष पनि डराउँछ? डराएको हो
तपाईँले सुन्नु न, तपाईँ नेकपा एमालेकै झोले हो भनेर आउनुहुन्छ भने त मलाई भन्नु केही पनि छैन पत्रकारज्यू। एउटा कुरा चाहिँ बुझ्नुहोस्, होइन भने यहाँ पार्टी कहाँ छ? अब पार्टी थियो भने म त यही भन्दै गर्दा बरु शेरबहादुर देउवाले जे जे गरे भए पनि होला, उनी भ्रष्टाचारी नै होलान्, के होलान् मलाई थाहा भएन, तर एउटा साँच्चीकै देशलाई माया चाहिँ रहेछ है। आफ्नो घरमा छोडेर त गएनन् नि, कुटेर त्यस्तो हुँदा पनि आज लोयालिटी देखाएर हामी सचेर जान्छौँ सम्म भनेका छन्। राष्ट्रपतिलाई मान्छु म, जुनसुकै पार्टीको होस् मलाई थाहा छैन, राष्ट्रपति सबैको साझा हो। आज उहाँले यस्तो अवस्थामा सबै भागेर गए, तर उहाँ चाहिँ मलाई मारे मार तर म जाँदिनँ भनेर भन्नुभयो नि त, त्यो देशलाई अभिभावकत्व दिन सक्नुभयो नि त। हो प्रधानमन्त्री त्यो हुनुपर्थ्यो। उहाँको ज्यान जाँदा के हुन्थ्यो? मर्नै लागेको मान्छे, दुधवटा किडनी फालेको मान्छे, उहाँलाई ज्यानको त्यत्रो माया।
होइन, ज्यान बचाउनु पर्यो त, बाँच्नु पर्यो
मेरो कुरा सुन्नुहोस् न पहिला तपाईँ, ज्यानको त्यत्रो माया अनि यत्रो राष्ट्रको अभिभावक बनेको मान्छे त्यसरी भाग्दाखेरि हामीले अभिभावक मान्न सक्छौँ? अब कुन आधारमा मान्ने? अनि हरेक कुरा त्यो पार्टीभित्र हरेक महिलालाई किन अपमान हुन्छ? आज राष्ट्रपति भइसकेको मान्छेलाई हा हा हो भनेर दुनियाँ शब्द बोलिरहनु भएको छ, उहाँहरूकोबाट वक्तव्य आइरहेको छ, हामीलाई अपमान भयो भनेर अष्टलक्ष्मी कमरेडले बोलिरहनु भएको छ, उषा किरण बोलिरहनु भएको छ, त्यहाँ दर्जनौँ महिलाहरू बल्ल पीडित देख्न थाल्नु भएको छ। मैले 2 वर्ष अगाडिदेखि म पीडित भएँ भन्दा देख्नु भएन।
होइन। तपाईँहरू त्यहाँभित्र भएका होइन, तपाईँ त बाहिर निस्किनु भयो, एकीकृत भएर अगाडि बिगुल फुक्न किन सक्नुहुन्छ त? किन सक्नुहुन्न त तपाईँहरू?
कसरी? यता सुन्नु न, मैले 2 वर्षदेखि गरिरहेको थिएँ, उहाँहरूले चाहिँ पार्टीलाई प्रोटेक्ट गर्नुभयो त्यति बेला। अहिले अब उहाँहरूलाई त्यहीँभित्र विद्रोह गर्नु छ, त्यो कारणले उहाँहरू बोल्न थाल्नु भएको छ र यो जायज छ। यति बेलाको अवस्थामा केपी शर्मा ओलीलाई यो नेकपा एमाले लिएर हिँड्यो भने हरेक ठाउँबाट धनगढीबाट लहट्यो, यस्ता बलात्कारीहरू हत्याराहरू लिएर हिँड्दाखेरि अब उता सुर्खेततिरबाट लहटे, कता कता सिमरातिर कता कता सुनिरहेको छु। 77 जिल्लाबाट म अभियान चलाउँछु, म चलाउँछु अभियान।
77 जिल्लाबाट लखट्ने अभियान चाहिँ एमालेलाई लखट्ने अभियान एउटा शोभा पाठकले चलाउन सक्छ?
चलाउ, देख्नु भएन 5-6वटा जिल्लाबाट लहटे, बाबा अस्ति 4वटा जिल्लाबाट लहटिया देख्नु भएन भने तपाईँ के हेर्दै हुनुहुन्छ?
अनि तपाईँको नेतृत्व थियो त्यहाँ?
मेरो नेतृत्व होइन, त्यहाँ अपराध गर्ने व्यक्तिलाई भगाउने नेतृत्व थियो, अन्यायको विरुद्ध बोल्नेको नेतृत्व थियो। जहाँ अन्याय हुन्छ त्यहाँनिर हरेक भगवान्ले बास गर्नुहुन्छ, कोही नहुनेको भगवान हुन्छ। त्यसरी नै फलस्वरूप जेएनजीहरू मेरो भगवान बनेर आउनुभएको थियो र आज त्यो जेएनजीले मलाई नैतिक न्याय दिइरहेको छ, सामाजिक न्याय पाएको छु, अनुभूत गरेको छु, कानुनी लडाइँ लड्दैछु र भगवान्सँग म पुकार पनि गर्छु र म न्यायमूर्तिलाई भन्न पनि चाहन्छु, अब जेएनजीको सरकारले के के हुँदो रहेछ भ्रष्टाचारीहरूलाई र कुन निकाय के हुँदो रहेछ भन्ने कुरा बुझिसकेका छन्।
नैतिक न्याय दिइरहेको अनुभूति गरिरहनु भएको छ तपाईँले होइन?
अब चाहिँ न्यायमूर्तिहरूले प्रमाणको आधारमा न्याय दिनुहुन्छ भने म ढुक्क छु।
तर यो अन्तरिम सरकारले जेनजी आन्दोलनपछि परिवर्तन भयो, अन्तरिम सरकारले चुनावी माहौलतिर जाने भन्ने कुरा गरिरहेको छ। तर एमाले र काङ्ग्रेसले चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ, ओलीजीले त भन्नुभयो र तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर ओलीजीको ललिपपमा फेरि भुलिसके रे शेरबहादुर देउवा। के हो कुरो? के अब संसद पुनर्स्थापना हुन्छ?
सुन्नु न, संसद पुनर्स्थापना भयो भने
के देख्नुहुन्छ तपाईँले? तपाईँ पनि राजनीतिक व्यक्ति, अब तपाईँ पनि राजनीतिमा आउँदै हुनुहुन्छ, तपाईँ आफै भन्नुहुन्छ म अब चुनाव भिड्दैछु भन्नुहुन्छ, त्यो पनि गुन्डुबाट र महेश बस्नेतजीसँग भिड्छु भन्दै हुनुहुन्छ। के हो यो संसद पुनर्स्थापना भयो भने के हुन्छ?
यस्तो छ, संसद पुनर्स्थापना भयो भने फेरि पनि देश मुठभेडको स्थितिमा जान्छ र फेरि पनि ठुलो आन्दोलन हुन्छ। संसद पुनर्स्थापना अब चाहिँ हुँदैन। किन हुँदैन भन्दाखेरि सुन्नुहोस्, किन हुँदैन भन्दा एउटा जनक्रान्तिबाट आएको सरकार हो यो र केपी शर्मा ओलीले त्यत्रो 2/3 मेजोरिटीको सरकार हुँदै गर्दा पनि यत्रो जनताले जिताएको पठाएको माननीयहरू हुँदा हुँदै पनि संसद विघटन गर्नुभएको थियो।
हजुर हजुर,
त्यसै कारणले दुई दुई पटक संसद विघटन गर्नेले जनप्रतिनिधि बनेर आएको मान्छेले विघटन गर्दै गर्दाखेरि आज जनक्रान्तिबाट 78 जनाको बलिदानीबाट ल्याएको सरकार पुनर्स्थापना गर्छु भन्नु चाहिँ यो हास्यास्पद हो र एउटा कुनै के भन्छ डाडुमा पानी तताएर म मर्छु भने यत्तिकै हो। यो चाहिँ
संसद पुनर्स्थापना हुँदैन होइन?
हुँदैन, हुँदैन।
हुन्छ रे पुनर्स्थापना।
कसरी हुन्छ
हेर्नु न, यो अन्तरिम सरकारले गरेका कामहरू सबै काम कारबाहीहरू उल्ट्याइरहेको छ। कुलमान घिसिङले विद्युत प्राधिकरणमा हितेन्द्र देवलाई हटाउनु भयो, फेरि पुनर्बहाली भयो। त्यस्तै भूमि आयोग चाहिँ खारेज गर्नको लागि माग गरेको थियो, त्यो पनि उल्ट्याइदियो।
यो चाहिँ? सुन्नु सुन्नु, म एउटा कुरा भनौँ, यो कुरामा म कसैलाई पक्षपात नगरिकन गर्ने हो भने कुलमान घिसिङले पनि यो हितेन्द्र साक्यलाई हटाउन हुँदैन थियो र अर्को कुरा कुलमान घिसिङलाई पनि न्यायालयले पुनर्स्थापना गर्नु पर्थ्यो। न्यायालयले चाहिँ यसमा कुलमान घिसिङलाई अन्याय गरेकै हो,
कुलमान घिसिङलाई अन्याय गरेको।
अन्याय गरेको थियो त्यति बेला अन्याय गरेको थियो।
तर यतिर फेरि सरकारले गरेका सबै काम कारबाहीहरू अदालतले उल्टाइरहेको छ। कतिले भन्दैछन् अब यो संसद पुनर्स्थापनाको विषय पनि केही समय सेलाएपछि जेनजी टुक्रा टुक्रा हुँदा छिन्न भिन्न भिन्न हुँदैछन्।
यस्तो हुन्छ क्या,
जब यिनीहरू चाहिँ अस्तित्वविहीन हुन्छन् जेनजीहरू, त्यतिखेर संसद पुनर्स्थापना हुन्छ र फेरि त्यही पुराना दल आउँछन् र अहिले जति सडकमा उफ्रिरहेका छन् तपाईँहरू जस्ता व्यक्तिहरू जब यी पुराना दलहरू सत्तामा आयो भने तपाईँहरूको छाला काट्नलाई पछि पर्ने छैन भन्ने कुरा आइरहेछ।
यस्तो छ। पहिलो कुरा संसद पुनर्स्थापना हुँदैन, यसको क्लोज गर्नु, च्याप्टर क्लोज गर्नु मैले भनिरहेको छु र मैले मात्रै होइन, धेरै व्यक्तित्वहरूले बोल्नु भएको छ।
यदि संसद पुनर्स्थापना भएन के हुन्छ त?
भयो भने मुठभेडको स्थिति हुन्छ र फेरि पनि आन्दोलन हुन्छ, जान्छ, 100% जान्छ।
देश गृहयुद्धमा जान्छ।
अर्को कुरा सुन्नुहोस्, तपाईँले जेएनजी फुटेका छैनन्, जेएनजी बाहिर फुटेका देखाएका छन्, तर जेएनजी एकबद्धता छन् र जेएनजीले चाहेको चुनाव होइन, जेएनजीले चाहेको भ्रष्टाचार मुक्त देश चाहिएको हो र यही देशमा स्वरोजगार चाहेका थिए र कार्यकारी प्रधान निर्वाचित कार्यकारी चाहेका थिए, होइन त प्रधानमन्त्री?
हो। हो।
यति चाहिएको त हो नि, उहाँले के धेरै ठुलो कुरा माग्नु भएको थियो र?
तर अन्तरिम सरकारले जेनजीका माग पुरा गर्न सकेन के? जेनजीतिर पिठ्यु फर्कायो।
त्यही त भन्दैछु म तपाईँलाई, यो ठुला दलहरूको निकटताको कारणले गर्दा कसलाई बनाएको छ भने आमालाई लगेर प्रधानमन्त्री बनाएको छ, उहाँलाई प्रधान न्यायाधीश, उहाँले बोलेकै वर्ड सापट्टि लिएर बोल्दाखेरि सुशीलाजी नडराउनुहोस् म छु भनेर ओलीजीले भन्नुभएको भनेर तपाईँ सुन्नुभएको छ। गृहमन्त्रीज्यू नेकपा एमालेकै जिल्ला कमिटीमा काम गरेर आउनुभएको मान्छे हो, एउटा पार्टीको पदाधिकारी सम्हालेर आउनुभएको मान्छे हो।
यसको मतलब यो अन्तरिम सरकार केपी ओलीको मुठीमा छ,
केपी ओलीकै मुठीमा त चल्दैन, यिनीहरूको एक खाले त्रास त मनमा भइसकेको छ, तर निकटताले केही काम चाहिँ गर्छ,
निकटताले काम गरिरहेको छ होइन? त्यो भएर पनि अहिले काम कारबाहीमा सुस्तता देखिएको हो अहिले।
काम गरिरहेछ। ओहो एकदम त्यो चाहिँ हो। र म जेएनजी भाइ बहिनीलाई यो भन्दै गर्दाखेरि हामीले संसद पुनर्स्थापनाको उसमा पनि जानुहुन्न, 78जना भाइ बहिनी मर्नु भएको छ, धेरैजना व्यक्तित्वहरू चाहिँ त्यहाँ घाइते हुनुहुन्छ।
हो।
आज घाइतेहरूलाई हामीले न्याय दिन सकेका छैनौँ। तपाईँ हामीले अब यी हत्याराहरूलाई भित्र हालेर उनीहरूलाई चाहिँ एउटा हुन्छ नि संस्थागत गरेर लिएर जानुपर्छ भन्न चाहन्छु।
अब चुनावी माहौलमा जाँदै गर्दा तपाईँ पनि चुनावमा उभिनु भन्नुभएको छ,
म गुन्डुबाट जसले मलाई अपराध गर्यो त्यही अपराधीको विरुद्ध त्यहाँबाट लड्दैछु।
त्यो हिम्मत आँट क्षमता तपाईँसँग छ?
ए सुन्नुहोस् न, 2 वर्षदेखि त लड्दै आएको छु।
तपाईँको
अब त्यो जब त्यहाँ चुनाव लड्नलाई जसले पनि पाउँछ, यो देशको नागरिक स्वतन्त्र व्यक्ति जो पनि त्यहाँ गएर चुनाव लड्न पाउँछ, उसको बाउको प्याउ हो र भक्तपुर
जित्नुहुन्छ त, हराउनुहुन्छ?
जित्छु भनेर जाने हो मैदानमा जाँदाखेरि जित र हात त जनताले गर्ने हो। जनताहरूलाई आफ्नो छोरीहरू सुरक्षित बनाउनु छैन, आफ्ना दिदीबहिनी सुरक्षित बनाउनु छैन भने त के गर्नु त?
होइन, त्यहाँका जनताले तपाईँलाई बुझ्छन्, तपाईँको जुन तपाईँको एजेन्डा तपाईँ बुझाउनुहुन्छ?
सुन्नु न, बुझ्नु भएका छ, आम देशवासीहरूले बुझ्नु भएको छ। तपाईँलाई थाहा छैन धनगढीमा कसरी नारा लाग्यो, सुर्खेतमा कसरी नारा लाग्यो, त्यसपछि गएर यहाँ यो के भन्छ सिमरामा कसरी नारा लाग्यो, के मैले गएर बुझाएको थिएँ र? यही तपाईँहरूका मिडियाबाट भन्नुभएको कारणले आज उहाँहरूले बुझेर न्यायको पक्षमा बोल्नुभएको।
होइन त त्यस्तो
म त विशेष गरेर तपाईँहरूलाई धन्यवाद भन्छु, मेरो आवाज कर्णालीसम्म पुर्याइदिनु भएको रहेछ, सुर्खेतसम्म पुर्याइदिनु भएको रहेछ, हरेक जिल्ला जिल्लामा मेरो आवाज पुर्याइदिनु भएको रहेछ। कमसेकम मेरा छोरी चेली दिदी बहिनीहरू सचेत बन्न पाउनु भएको छ। म त तपाईँहरूदेखि धेरै आभारी छु।
होइन शोभाजी, तपाईँ आफ्नै पूर्व प्रेमीसँग भिड्दै हुनुहुन्छ, किन त्यस्तो भिड्नै पर्ने? त्यही अन्य ठाउँ छैन,
अपराधीसँग भन्नु न, अपराधीसँग भन्नुहोस् त, नभन्नुहोस् न, छोडिदिनु न।
अन्य ठाउँ छैन, अन्त भिड्दा पनि हुन्थ्यो नि।
मलाई त्यहीँ लड्छु नि, जहाँ अपराध हुन्छ त्यहाँनिर लड्नु परेन। अपराधको विरुद्ध लड्ने मान्छे हो शोभा पाठक, सहज ठाउँमा होइन। सहज ठाउँमा त जसले पनि लड्छ नि, जे पनि गर्छ नि।
के परिवर्तनको बिगुल फुक्नुहुन्छ त्यहाँ गएर?
हो, परिवर्तन मबाटै सुरुवात गर्नुपर्छ भनेर हिँडेको छोरी हो, त्यसैले म त्यहीँबाट लड्छु।
अब नयाँ पार्टीहरू जुन जेनजी आन्दोलनपछि 25-30वटा पार्टी खुलेका छन्, यो पार्टी खुल्नुलाई कसरी हेर्नु भएको छ? यो च्याउ उम्रे चाहिँ पार्टी खुलिरहेका छन्, यो पार्टी खुल्नु कसरी हेर्नु?
मैले यस्तो छ, पार्टी उम्रिनु भनेको दुवै पक्षबाट हेर्नुपर्छ, फाइदा र बेफाइदा दुवै चिजहरू छन्। कसरी फाइदा छन् भन्दा एउटा भए पनि सांसदहरू काट्न सक्सेस हुनुभयो हुन्छ होइन, धेरै पार्टी खोलिदिँदाखेरि। जस्तो हर्कले पूर्वबाट एक सिट मात्रै ल्याउनु भयो भने त्यहाँ काङ्ग्रेस एमालेका त सकियो नि त, माओवादीका सकेनन् र सकियो। अब जस्तै बालेनले कतैबाट ल्याउनु होला, रविले कतैबाट ल्याउला, कुलमान घिसिङले कतैबाट आउला, त्यो गर्दै गर्दाखेरि चाहिँ यो ठुला दलालहरूलाई चाहिँ केही हुन्छ, ठेस पुग्छ र साना यो जो नयाँ पार्टीका व्यक्तित्वहरू छ उहाँहरूलाई चाहिँ अलिक घाटा लाग्छ। एक सिट लिएर गएर सरकारमा केही हुनेवाला छैन, आशाको हुलमा बकुल्लो भइन्छ।
हेर्नुहोस् न शोभाजी,
त्यसैले गर्दा सबैजना यो एकबद्धता भएर एउटा युनिटी बनाएर तपाईँहरू लडेर दुई तिहाईको सरकार ल्याएर यी अपराधीहरू, हरेक अपराधीहरूलाई चाहिँ कठाघरमा हाल्नुपर्छ। त्यसैले हामी एक भएर लाग्नुपर्छ भन्न चाहन्छु।
माओवादी 10-12वटा घटकलाई एकजुट बनाएर अगाडि बढिसकेको छ। यता एमाले र काङ्ग्रेसहरू अदालत पुगिसकेका छन् संसद पुनर्स्थापना हुनको लागि, तर यता जेनजी युवाहरू, नयाँ दलहरू, नयाँ युवा भनाउँदाहरू टुट फुट एकले अर्काको विरोध गर्न, एकले अर्काको कुरा काट्नमै ठिक्क छन्।
कायरता हो क्या, छोड्नुहोस् न।
सम्भावना छ? कतिले भन्दैछन् फेरि पनि नयाँ युवाहरूको हातबाट फुत्किएर पुरानैको हातमा कब्जा जानेछ भन्ने कुरा आइरहेको छ नि, सम्भावना देख्नुहुन्न?
जाँदैन र जान दिँदैनौँ, जाँदैन र जान दिँदैनौँ, हामी
कसरी जान दिनुहुँदैन त?
दिँदैनौँ, किनभने नयाँ मिलाउन सकिन्छ, सकिन्छ, किन सकिँदैन?
मिलाउन सक्नुहुन्छ नयाँ युवाहरूलाई, मोटिभेट गर्न सक्नुहुन्छ? खै त अहिलेसम्म गरेको
किन तपाईँहरूलाई देखाउनु पर्छ र मैले गरिरहेको छु र मसँग भइरहेछ होला, देखाउने दिन तपाईँहरूलाई देखाउला नि हामी।
हेर्नुहोस् त, हर्क साम्पाङ पूर्वतिर उफ्रिरहनु भएको छ, कुलमान घिसिङ एकातिर उफ्रिरहनु भएको छ, राजसभा एकातिर छ, छिन्न भिन्न तहस नहस भातभिङ्ग हुन थालिसके।
सुन्नु न, कहाँ तहस नहस भएको छ, हर्का आउँदा त्यत्तिकै स्वागत भइरहेछ काठमाडौँमा, बालेनलाई त्यत्तिकै वाह वाह बालेन गरिरहेछन्, रविलाई आज नक्कु जेलमा गएर बसेछन्, रवि चार दिवारभित्र पशुपति यस्तो पूजा गर्न गइरहन्, देख्नु भएको छैन? खोइ कहाँ गए?
हो हो। तर रवि लामिछाने
यसले त यो तिनवटा दलहरूलाई त कायर बनाएको छ, कायर। भोट माग्न कसरी जाने भनेर यिनीहरूलाई जसरी हुन्छ चुनाव सार्नु छ,
पुराना दलहरूलाई चुनाव सार्नु छ?
चुनाव सार्नु छ, कुन मुखले जाने? कोही बच्चाहरू मारेर बिचरा रगतका टाटाहरू उभाउन पाएको छैनन्, त्यसका बाबुआमाले के गर्छन् हालत छैन।
हो
कोही भ्रष्टाचार गरेर कतिलाई लुटेर खाएका छन्, भ्रष्टाचार नगरेको भए आज ओली कुटी बन्थ्यो त, अरबौँको कुटी बन्थ्यो, कहाँबाट आयो पैसा?
हो। ओलीकुटी बन्दैछ, ओलीकुटीलाई कसरी हेर्नु भएको छ? अब उहाँको घर त उहाँको घर जलेर खरानी भइसक्यो, अब नयाँ ओलीकुटी बन्दैछ, महल बन्दैछ, आलिसान महल, देशको पूर्व प्रधानमन्त्री।
भनिहालेँ त तपाईँलाई, मैले भनिरहेको छु कुटी बन्दैछ भनेर आलिसान महल नभन्नु, त्यो आलिसान महल बन्दैछ, केपी ओली कुटी भनेर भनियो, तर आलिसान महल बनाइयो, त्यो महल कहाँबाट कसरी बन्दैछ भन्ने कुरा अब यो सम्पत्ति शुद्धिकरण अख्तियार लगायतका विभिन्न राज्यका अङ्गहरू सिआइबीहरूले छानबिन गर्ला, त्यो मैले गर्ने कुरा भएन। तर यसमा हाम्रो आपत्ति छ, यो अहिले रगतहरू टटाउन पाएको छैन, यिनीहरू सिम्प्याथी देखाएर मेरा किताब जले, मेरा चाहिँ के अरे दराज जले, मेरा फोटा जले, यो जले र त्यो जले भन्दै गर्ने कि आज अलिसान महलहरू कसरी बन्दैछन् भन्ने कुरा चाहिँ राज्यले र जनताले जसले न्यायको लागि भ्रष्टाचारको विरुद्ध बोलिरहेका थिए तिनीहरूले निहालिरहेका छन्।
हो
यिनीहरूको अझै अब घर त जले जले।
हो
अस्ति एकजनाले भन्नुभएको थियो, हाम्रो माननीय डाक्टर सुनिल शर्मा, उहाँले भन्नुभएको थियो, उहाँ मलाई पार्टीगत जुनसुकै भए पनि उहाँ राम्रो व्यक्ति लाग्छ, उहाँले एकदमै राम्रो र म चित्तबुद्ध वर्ड बोल्नुभएको थियो, माफ पाऊँ श्रीमान, न्याय जलेर न्यायालय जलाइयो, कुनै दिन न्यायालयभित्र छिरेर न्याय तपाईँहरूलाई जलाउने दिन नआओस् भन्नुभएको थियो।
हो।
त्यसरी नै आज घर जले, यिनीहरूलाई नै कुन दिन जलाउँछन् यी युवाहरूले, अति भइसक्यो यो देशमा। त्यसैले गर्दाखेरि उहाँहरूलाई चाहिँ अब सजग भएर राजनीतिबाट सन्यास लिएर अब चाहिँ कानुनलाई सहयोग गर्नलाई तयार हुनुपर्छ भन्छु म।
होइन, न्यायालयभित्र न्यायाधीशहरूलाई खोजी खोजी जलाउने दिन आउँदैछ, तपाईँले के भन्नुभयो?
मैले भने होइन, डाक्टर सुनिल शर्माले भन्नुभएको त्यही शब्द मैले सापट्टि लिएको।
त्यो अवस्था बन्छ, त्यो माहौल बन्ने अवस्था छ र नेपालमा, हाम्रो देशमा?
के कुरा गर्नुभयो यो? के यत्रो यत्रो यो सिंहदरबार हाम्रो यत्रो भग्नावशेष, यत्रो यो इतिहास जलाउने दिन आउँछ भन्ने सोच्नु भएको थियो तपाईँले? राज संस्था पल्टाएर गणतन्त्र आउला भन्ने सोच्नु भएको थियो तपाईँले? अनि के भन्नुहुन्छ, के सम्भावना छैन?
जुन यतिखेर पछिल्लो समय जुन वैकल्पिक रूपमा देखिएका धेरै पार्टीहरू छन्, तपाईँले आफ्नो मन मस्तिष्क, तपाईँको अहिलेसम्मको विश्लेषण, तपाईँको रोजाइ कुन पार्टीलाई मान्नुहुन्छ तपाईँले वैकल्पिक रूपमा?
म यति बेला कुनै पनि पार्टीलाई मान्दिनँ, किनभने म 2 वर्ष भयो एउटा यो नेपालको छोरी दिदी बहिनी बनेर स्वतन्त्र रूपमा बस्नुपर्छ भनेर आएको छु। मैले हेरिरहेको छु कुन पार्टीले के गर्दो रहेछ, कुन पार्टीले चाहिँ महिलाका मुद्दा उठाउँदो रहेछ, कुन पार्टीले चाहिँ राम्रो काम गर्दो रहेछ, परिवर्तनको खोजी गरिरहेको रहेछ भनेर म निहाल्दैछु। र अहिले म भन्न सक्ने अवस्थामा छैन। म आफू चाहिँ स्वतन्त्र हो र स्वतन्त्रबाटै लड्न चाहन्छु। अब हेरौँ कुन पार्टीले राम्रो काम गर्छ अनि भनौँला।
यतिखेर पछिल्लो समय निकै चर्चामा रहेको, अग्रस्थानमा रहेको जुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई कतिले वैकल्पिक रूपको पार्टी पनि हेरिरहेका छन् र त्यसका सभापति रवि लामिछाने नक्खु कारागारभित्र हुनुहुन्छ। कारागारमा भेट्न जानेहरूको लहरो चलिरहेको छ, यता पार्टी कार्यालयमा पार्टी प्रवेशको अर्को लहरो चलिरहेको छ। यो भेट्न जानेलाई कसरी हेर्नु भएको छ र पार्टी प्रवेशको लहरोलाई यसलाई कसरी हेर्नु भएको छ?
पार्टीमा देश बनाउँछु भनेर लाग्ने व्यक्तिहरूलाई उहाँहरूले गर्नुभएको स्वागत राम्रै छ र त्यहाँ जाने जति पनि व्यक्तिहरू हुनुहुन्छ राम्रो काम गर्नुहोला, मेरो शुभकामना छ, शुभेच्छा छ भन्छु। र नक्कु कारागारमा रविजीलाई भेट्न जानु, कोही व्यक्तित्वहरू र राजनीतिक दलका केही व्यक्तिहरू जानुमा स्वाभाविकै पनि थियो, किनभने एउटै सदनमा सँगै बसेर बोलेर हिँडिरहेको एउटा व्यक्ति त्यहाँ पर्दाखेरि दुःखद अवस्थामा भेट्न जानु राम्रै कुरा हो। पछिल्लो लहर चाहिँ यो रविलाई भेट्न गएपछि भाइरल भइन्छ र त्यहाँ चाहिँ हामी जानुपर्छ भन्ने हिसाबमा गएका छन्। त्यो कुराले चाहिँ रविजीलाई धेरै घाटा पुर्याएको छ, किनभने
होइन, रविलाई भेटेपछि रविको नाम लिएपछि भाइरल भइन्छ भनेर चाहिँ नक्खु कारागार भेट्न गएको हो।
हो नि त, होइन भने रवि लामिछानेलाई प्रतिशोध भएको हो, रवि लामिछानेलाई बाहिर निकाल्नुपर्छ भनेर शोभा पाठकलाई अन्याय गर्ने रवि लामिछानेको बारेमा आज समर्थन गरेर किन बसिरहेको छु? म जान सक्दिनँ रवि लामिछानेलाई भेट्न, म बाहिरै बसेर समर्थन गर्छु।
किन नगए तपाईँ भेट्न?
यति बेला हामी त्यहाँ गएर हो हा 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 गरेर हाम्रो नाम चम्काउने होइन, अन्यायको विरुद्ध हामीले बाहिरै बसेर नि समर्थन जनाउने हो, उहाँहरूलाई बाहिर निकाल्ने कोसिस गर्ने हो। त्यहाँ जानाले चहल पहल हुनाले यी कायर पार्टीहरू डराएनन्, अब त निक्लिनै दिँदैनन् झन् यी चोरहरूले।
रविलाई निक्लिँदैन
रवि निक्ल्यो भने क्र्याप झ्याप बनाउँछ, ननिकालौँ भने राष्ट्रिय पार्टी बढे बढै छ, स्वतन्त्र पार्टी बढेको बढै छ, व्यक्ति प्रवेश गरे गरेछन्, निकालौँ भने हामीलाई समाउँछ भने डरले तिनीहरू कायर भएर बसिरहेका छन्।
होइन, रविदेखि साँच्चीकै डराएकै हुन्थ्यो यी पुराना दलहरू, यी ठुला एमाले काङ्ग्रेस माओवादीहरू।
यस्तो छ, डराएकै हो, डराउन चाहिँ यस्तो छ। उहाँले केही समयमा गर्न खोजेका कामहरू भनिएको छ। रविजीसँग मैले प्रत्यक्ष कुराकानी गर्न पाएको छैन, ऊ त्यहाँभित्रबाट आउने व्यक्तिले भनेको सुन्दाखेरि चाहिँ उहाँहरूले भ्रष्टाचारको फाइल खोल्दै गर्दाखेरि आज मलाई यस्तो पर्यो भन्नुभएको रहेछ। यदि त्यही नै हो भने चाहिँ यिनीहरू डराएकै हुन्।
तर यो अन्तिममा सरकारले पनि जुन रवि लामिछानेले जेल जाँदाखेरि भन्नुभएको थियो न्यायमूर्ति नै अब प्रधानमन्त्री बन्नु भएको छ, मैले धेरै ठुलो आशा गरेको छु न्याय पाउने, तर अहिलेसम्म मुद्दा स्थगित भएको भएछ, यसलाई कसरी हेर्नु भएको छ त?
मैले पनि त्यही भनेको थिएँ नि, नेपालको आमा, नेपालले एउटा आमा पाएको छ, ती सन्तानले आशा गरेका छन् र सन्तानले अन्यायप्रति बोलिरहेका छन्, त्यो न्याय चाहिँ उहाँबाट पाइन्छ।
के रविजीले न्याय पाउने?
किनभने एउटा ल बुझेको मान्छे र अर्को कुरा महिला प्रधानमन्त्री पाइएको छ, पक्कै पनि आमाले एउटा छोराछोरीलाई संरक्षण गर्नुहुन्छ भन्ने म आफैले पनि आशा गरेको थिएँ नि त।
हौ हौ हौ
तर यो आशाहरू हरेक निराशा भए र रविजीलाई उहाँले न्याय दिनुहुन्छ भन्ने त धेरै जनताले भनेका थिए। उहाँले भन्नुभएको होइन, मानव अधिकार हुँदैन रवि लामिछानेको, राति राति उठाएर लाने, रविमाथि प्रतिशोध भएको अरूलाई चाहिँ धरौटिया छुट्ने, रवि लामिछाने नछुट्ने भने उहाँले नै होइन र।
हौ।
आज के त्यो बिर्सिनु भयो कि त्यो कुर्सीले बिर्सायो? यो त तपाईँहरूले उहाँलाई सोध्ने क्वेसन हो र म पनि उहाँलाई सोध्न चाहन्छु। र रविजी छिटै बाहिर निक्लिएर चाहिँ जनताको सेवा गर्नुहोला भन्ने हाम्रो आशा छ।
तर रवि लामिछाने कारागारभित्र हुनुहुन्छ जुन, तर देश रविमय बनेको छ क्या, यो माहौल किन यसरी जनचर्चामा चुलियो?
यस्तो छ, रविमाथि प्रतिशोध भएको हो भन्ने कुरा भएर रविजी चाहिँ यिनीहरू 35 वर्ष शासन गर्ने भन्दा अलिक फरक र केही समयमै 6 महिनामै एउटा सरकारमा जानुभएको एउटा कलिलो भनौँ न, कलिलो मुना भन्छु म त, उमेर जति भए पनि राजनीति हिसाबमा उहाँ कलिलै हुनुहुन्छ र सानै हुनुहुन्छ होइन।
रविको पक्षमा किन जनता पछि लाग्यो?
त्यो कारणले गर्दाखेरि उहाँलाई सबैजनाले माया गरेको हो। खाएकै रहेछ भने पनि अरूले भन्दा कमै खाछन्, 35 वर्ष शासन गर्ने भन्दाले त कमै खाछन्, उहाँलाई चाहिँ हामीले समर्थन गर्नुपर्छ भनेर चाहिँ रविजी म को पार्टीमा धेरै आस्था राखेका हुन्।
तर अब रवि लामिछाने छुट्ने आशा अब कमै छ होइन, कमै देख्नुहुन्छ?
अब यस्तो छ, मैले कमै भन्दा नि छुट्नुपर्छ, तर यो सरकारले चाहिँ छुटाउला जस्तो मलाई लाग्दैन। किन भन्दा यी दलहरूकै साँठगाँठमा छ र दलहरूकै साँठगाँठमा न्यायालय बनेको छ।
तर शोभाजी यतिखेर तर सडकमा आवाज उठ्न थालिसके जुन रविजी अब छुट्नुपर्छ, देशको नेतृत्व रविले लिनुपर्छ, रविको हातमा अब देश बन्नुपर्छ भन्ने कुरा आवाजहरू उठ्न थालेका छन्। तर ती आवाजलाई अब जुन कुठाराघात गरिएको छ, आवाज सुनिएको छैन भन्ने कुरा छ, यसलाई कसरी हेर्नु भएको छ त?
मैले यही कुरा भनेको हो अगाडि पनि, सुन्नु न, रविजी छुट्नुपर्छ भनेर हामीले पनि आवाज उठाएकै हो नि त, होइन र? रविजीसँग मेरो लेन नदिएन, उहाँले त अझै भन्ने हो भने मलाई त भिक्टिम बनाउनु भएको हो। उहाँले चाहिँ केपी शर्मा ओलीले पठाएकै कारणले गर्दा महेश बस्नेतलाई समाउनु भएन। महेश बस्नेतलाई समाइदिएको भए, अनुसन्धान गरिदिएको भए आज एउटा छोरी आँसु बगाएर सडक सडक हिँड्नु पर्दैन थियो होला। यद्यपि यति हुँदै गर्दा पनि मैले रवि लामिछानेमाथि प्रतिशोध भयो, म एउटा सचेत नागरिक हो, उहाँलाई चाहिँ बाहिर निकाल्नुपर्छ र बाहिर निक्लिनुपर्छ भनेर बोलेको होइन र।
रवि लामिछानेमाथि प्रतिशोध भयो?
प्रतिशोधको राजनीति त होइन भने एउटै प्रकृतिको मुद्दामा धनराज गुरुङ र ऋषिकेश चाहिँ छुट्ने अनि त्यसपछि रवि चाहिँ नछुट्ने किन?
अब फागुन 21 गते निर्वाचनको माहौल बन्दैछ त के चुनाव होला कि नहोला? आवश्यकता हो कि होइन?
अब यस्तो छ, काम चलाउ सरकारले गर्ने भनेको लोकतान्त्रिक अभ्यासमा चाहिँ चुनाव गराउनु पर्ने हो, तर यो माहौलले चाहिँ चुनाव हुँदैन।
के छ माहौल र यो समयमा?
देख्नु भएको छैन? एमालेको अभिव्यक्ति देख्नु भएको छैन? हत्याराहरूको अभिव्यक्ति देख्नु भएको छैन? अपहरणकारीहरूको देख्नु भएको छैन?
के चुनावी माहौल भत्काउने चाहिँ एमाले हो?
अनि हरेक यौन पिपासुहरू बोल्दै हिँडेका छन्, मन लाग्दै बोल्दै हिँडेका छन्, आतङ्ककारी भन्दै गरेका छन्। आज जनक्रान्तिबाट आएका व्यक्तित्वहरू जुन भाइ बहिनीहरू हुनुहुन्छ, उहाँ कतिजना घाइते हुनुहोला, कति घाइते परिवारको होला, यस्तै बोल्दै जाने हो भने मुठभिडको स्थिति जन्मिँदैन र अनि कसरी चुनाव हुन्छ? यिनीहरूले चुनावमा जान दिएका छन्, कानुनलाई सम्मान गरेका छन्, यिनीहरूको कारणले चुनाव हुँदैन। हेरिराख्नु,
यसको मतलब चुनाव हुँदैन होइन?
यसको मतलबै होइन। नेकपा एमाले विशेष गरेर कङ्ग्रेस र माओवादी
चुनावी माहौल भत्काउने, बिगार्ने, भत्काउने काम चाहिँ एमाले काङ्ग्रेस माओवादीले गर्नेछन्।
माहौल हुन दिँदैनन्, यिनीहरूले दिँदैनन्।
तर यतिखेर त अब चुनावमा जान्छौँ भनेर चाहिँ निर्वाचन आयोगमा दल दर्ता गरिसकेका छन् त सबैले,
निर्वाचन आयोगमा दल त दर्ता गरे क्या, माहौल हुनुपर्छ, जनताको सामु जान सक्ने यिनीहरूको इतिहासै छैन, कसरी जान्छन्?
होइन? निर्वाचन आयोगले भनेको छ तोकेकै समयमा हामी चुनाव गराउँछौँ।
ल हेरौँ न त, तपाईँ हामी यही ठाउँमा छौँ, यसरी नै बसिरहेका छौँ, तपाईँ पनि त्यहाँ हुनुहुन्छ, म पनि यहाँ छु, कुनै दिन यसको समीक्षा गरौँला नि त।